स्यानिटेसन सर्टिफिकेट भने घरमा टोयलेट छ कि छैन भनेछ, छ भनेर लेखेर दिनुको लागि 500 रुपियाँ। टोयलेट बाँकी खोजेर बनाउनु पर्छ घरमा, बाँकी खोजेर त्यो गरिबलाई बाँकी लागिरहेको छ, फेरि टोयलेट बनाएको छु भन्ने सर्टिफिकेट पनि सरकारले हरेक काममा देखाउनु पर्छ अरे। फेरि सरकारलाई अब टोयलेट बनायो बाँकी लाग्यो, फेरि टोयलेट बनिएको छ भनेर पनि कागज निकाल्नु फेरि बाँकी नै खोज्नु पर्दैछ। अब यस्तो सरकार, यस्तो व्यवस्था, यति साह्रो गरिबलाई थिच्ने सरकार। वार्ड लेभल प्रेसिडेन्ट आएपछि त वार्ड पञ्चायतको त काम केही छैन, लक लक हुनुपर्छ वार्ड प्रेसिडेन्टसँग। अहिले त पञ्चायत सदस्य त पञ्चायत प्रेसिडेन्ट त बिएलसी भनेपछि त लक लक सिएलसी प्रेसिडेन्टले जुरुक्कै उठ्नुपर्छ पञ्चायत प्रेसिडेन्ट, अन्त एवार्ड आउँछ। आज चाहिँ के भयो भने सरकारको पक्षको मान्छेहरूले चाहिँ यो क्याप्चर गरे यो जम्मै कुराहरू। काम कसलाई दिनुपर्ने? आज एमएलए को एउटा चिठी आउँछ पञ्चायतमा। मैले 10 साल पञ्चायत गरेँ, तर एकै दिन कोही एमएलए को एउटा चिठी आएन कि पञ्चायतले काम फल्नालाई दिनु भनेर। अहिले त मन्त्रीले चिठी पठाउन थालेको छ। आज माथि मुख्यमन्त्री मिन्तुग्याङबाट तय गर्छ नरेगाको सप्लायर त को हुने भनेर। गाउँमा चिया बाँड्ने मात्रै भयो पञ्चायत। पहिला त अलिक भए पनि काम हुँदै थियो र केही हदसम्म एवार्डहरू पाउँदै थियो। अहिले सिक्किमले चाहिँ यो साल पनि एवार्ड पाएन, पञ्चायती राज व्यवस्थामा एवार्ड पाएको छैन। 3 वर्ष भयो कन्टिन्यू एवार्ड नपाएको। 2023 मा सिक्किमको निल, 2024 मा सिक्किमको एवार्ड निल, 2025 यो साल पनि निल। यो त ह्याट्रिक भयो एवार्ड नपाएको। पहिला प्रत्येक साल पाएको, 2018 मा पनि पाएको, 17 मा पनि पाएको, 16 मा पनि पाएको। हगि सिक्किममा सबभन्दा पहिला नेसनल एवार्ड ल्याउने मान्छे म हो। म पञ्चायत हुँदाखेरि ल्याएको एवार्ड। भारत सरकारले पहिलोचोटि पञ्चायतलाई एवार्ड दिने सिस्टम बनायो, अनि त्यसैमा देशभरिको खालि 7वटा पञ्चायतले पाएको, त्यसमा हामीले पाएको थियौँ। देशमा 2.5 लाख पञ्चायतहरूमध्ये छनौट भएर टप 7 जनाले पाएको थियौँ। अहिले त धेरै पञ्चायतले पाउँछ, तर 3 साल भयो नपाएको। अनि 3 साल चाहिँ कसो पाएन? 2022 सम्म चाहिँ ठक्कै पाएको छ। 22 सम्म चाहिँ पुरानो पञ्चायतले चलाउनु भएको। यहाँ ओम्बिला भोटिया साहब हुनुहुन्थ्यो नि, उहाँहरू हुनुहुन्थ्यो पञ्चायत, विकास सरहरू पञ्चायत हुनुहुन्थ्यो त्यति बेला 2022 सम्म। टक्कै उहाँहरूले गरिन्जेलसम्म चाहिँ एवार्ड पायो। अनि नयाँ पञ्चायत एसकेएम सरकार आएर पञ्चायत बनिएपछि त एवार्ड पाएकै छैन। किन पाएको छैन? पञ्चायतको कमजोरी होइन, बिचरा पञ्चायतमा खालि चिया बाँड्नु लाउँछ। वार्ड लेभल प्रेसिडेन्ट आएपछि त वार्ड पञ्चायतको त काम केही छैन, लक लक हुनुपर्छ वार्ड प्रेसिडेन्टसँग। अहिले त पञ्चायत सदस्य त पञ्चायत प्रेसिडेन्ट त बिएलसी भनेपछि त लक लक सिएलसी प्रेसिडेन्टले जुरुक्कै उठ्नुपर्छ पञ्चायत प्रेसिडेन्ट, अन्त एवार्ड आउँछ। आज चाहिँ के भयो भने सरकारको पक्षको मान्छेहरूले चाहिँ यो क्याप्चर गरे यो जम्मै कुराहरू। काम कसलाई दिनुपर्ने? आज एमएलए को एउटा चिठी आउँछ पञ्चायतमा। मैले 10 साल पञ्चायत गरेँ, तर एकै दिन कोही एमएलए को एउटा चिठी आएन कि पञ्चायतले काम फल्नालाई दिनु भनेर। अहिले त मन्त्रीले चिठी पठाउन थालेको छ। आज माथि मुख्यमन्त्री मिन्तुग्याङबाट तय गर्छ नरेगाको सप्लायर त को हुने भनेर। गाउँमा हेर्नुहोस्, एमजी नरेगाको सप्लाई को भयो पहिला एमएलएलाई थाहा हुन्थेन, हामी पञ्चायतलाई पनि थाहा हुन्थेन। त्यहाँनिर प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने अथोरिटी जुन चाहिँ छ एपिओहरू, उहाँहरूले तय गर्थ्यो, थिएन। तर आज त जम्मै जम्मै व्यवस्था यति साह्रो बर्बाद गर्यो, त्यस कारणले गर्दा सिक्किमले एवार्ड पाएको छैन 3 साल भयो। यो दुःखको कुरा हो। पञ्चायती राजको अहिले इन्डेक्समा सिक्किम त कहाँ तल झऱ्यो झऱ्यो। अनि अब यो सरकार अझै 4 साल चलाउनु पर्यो, के अवस्थामा पुर्याउँछ अब उहाँहरू। अब यस्तो पञ्चायत बनाए आज उहाँको इसारामा जम्मै चलाउँदाखेरि पनि भएन अरे, अब पञ्चायत भएन अरे अस्ति मुख्यमन्त्रीले भन्दै थियो। अब त फेरि पार्टीकै पञ्चायत बनाउँछु, अहिलेको पञ्चायतले टेरेन भन्छ। अब वार्ड लेभल प्रेसिडेन्टसँग लक लक हुने पञ्चायत बनाएर आएको भएको छ र पनि टेरेन भन्छ। कस्तो पञ्चायत बनाउने अब अझै? र त्यसले गर्दाखेरि चाहिँ हामी बडो चिन्तित छौँ, किनभने पञ्चायत म स्वयं गरेर आएको, पञ्चायत के हो, पञ्चायतको के जिम्मेवारी मलाई थाहा छ। र यस्तो अवस्थामा पञ्चायती राज पुगेको देख्दाखेरि, यस्तो अवस्थामा म्युनिसिपालिटी पुगेको देख्दाखेरि मन दुख्छ। आज सिक्किममा यो नयाँ पञ्चायत एक्ट, यो अधिनियम अन्तर्गत चुनाव भएको 30 वर्ष काटिसक्यो। अहिले पनि तपाईँको पोलिसीमा कसलाई माथिलाई थाहा छैन। पञ्चायत भनेको तृणमूल स्तरको सरकार हो भन्ने कुरा हो। आज भारत देश चाहिँ तीन खालको सरकार छ हाम्रो देशमा। एउटा छ सेन्ट्रल गभर्नमेन्ट छ, केन्द्र सरकार, अर्को छ राज्य सरकार, स्टेट गभर्नमेन्ट, अर्को छ लोकल सेल्फ गभर्नमेन्ट, स्थानीय स्वशासित सरकार छ। तर आज स्थानीय सरकारलाई चाहिँ जे सरकारले मान्यता दिँदैन, उहाँहरूको खालि चिया बोक्ने, मिटिङ अर्गनाइज गर्ने अनि मान्छे भेला गरेर उहाँहरूको प्रोग्राममा पुर्याउने मात्रै रूपमा लिएको छ पञ्चायतलाई। र अब यो अवस्थाबाट हामी माथि उठाउनु छ। गाउँमा पञ्चायतको अवस्था बुझाउनु पर्छ। अहिले त गाउँमा पञ्चायती राज भन्यो भने त मान्छेले त मुख बिगार्छ। पञ्चायत भनेपछि किन बिगार्छ भन्दाखेरि उहाँको मन परी जम्मै कुरा चल्छ भनेर। आज यतिसम्म भएको छ कि केही ग्राम पञ्चायतले त एउटा सर्टिफिकेट, एउटा एनओसी लिनु पनि 500 रुपियाँसम्म माग्दैछ। आज गरिबले 500 रुपियाँ कहाँबाट ल्याउँछ? त्यो पनि के अरे स्यानिटेसन सर्टिफिकेट। स्यानिटेसन सर्टिफिकेट भने घरमा टोइलेट छ कि छैन भनेर छ भनेर लेखेर दिनुको लागि 500 रुपियाँ। टोइलेट बाँकी खोजेर बनाउनु पर्छ घरमा, बाँकी खोजेर त्यो गरिबलाई बाँकी लागिरहेको छ, फेरि टोइलेट बनाएको छु भन्ने सर्टिफिकेट पनि सरकारले हरेक काममा देखाउनु पर्छ अरे फेरि सरकारलाई। अब टोइलेट बनायो बाँकी लाग्यो, फेरि टोइलेट बनिएको छ भनेर पनि कागज निकाल्नु फेरि बाँकी नै खोज्नु पर्दैछ। अब यस्तो सरकार, यस्तो व्यवस्था, यति साह्रो गरिबलाई थिच्ने सरकार सँग के कुरा, अब के भन्नु र, अचम्मै छ। उहाँहरूको कोही पार्टी कार्यकर्ताले भन्दै गरेको सुन्छु है, गणेश राईले के गरेको छ? अनि अब अघि यहाँ पूर्व वक्ताले भन्नुभयो, अनि म पञ्चायत 2002 मा भएको। जब म पञ्चायत थिएँ, पञ्चायत हुँदाखेरि पञ्चायतको अफिस थिएन सिक्किममा, अफिस चलाउने व्यवस्था थिएन, सिस्टम थिएन। सिक्किममा पञ्चायतको अफिस बनिनुपर्छ, बनाउने मान्छे सबभन्दा पहिलो म। पहिला पञ्चायत भवन भनेर बनाएको थियो। पञ्चायत भवन बनाएको चाहिँ त्यो चाहिँ त्यसै लडिरहेको, त्यसै काम थिएन, अफिस चल्थेन पञ्चायत। घर घरमा पञ्चायतको आफ्नो आफ्नो घरमा कामहरू हुन्थ्यो, अफिस भने कहिले लाग्थेन। जब म 2002 मा पञ्चायत भएँ, पञ्चायत भए पछाडि चाहिँ म चाहिँ कसै हाहोमा पञ्चायत भएको होइन, मलाई कसैले पार्टीले लगेर पञ्चायत बनाएको पनि होइन। तर 2002 मा म पञ्चायत हुन्छु भनेर मैले तय गरेँ, फैसला गरेँ। तर मलाई थाहा थिएन, म त कलेज पढ्दै गरेको स्टुडेन्ट थिएँ, पार्टीको टिकट पाउनु पर्दो रहेछ मलाई थाहै छैन। पञ्चायत हुन्छु भनेर त गएँ, तर पार्टीको टिकट त नदिने भयो मलाई। पार्टीको टिकट पायो भने मात्रै लड्नु पाउँछ भन्छ। अनि त्यति बेला 3जनालाई पार्टीले टिकट दियो, तिनैजनाले मलाई समर्थन दियो टिकट पाउने। होइन, गणेश भाइ उठ्छ अरे हाम्रो गाउँबाट, यो गणेश भाइलाई पञ्चायत बनाउनुपर्छ, सबैले नै मलाई समर्थन दियो, कोही पनि नउठ्ने भयो। किनभने म क्लास 9 पढ्दादेखि मैले गाउँको चाहिँ सेवा गर्दै आएको, अनि गाउँमा त्यति बेलादेखि मैले काम गरेको, अनि मलाई गाउँले नै विश्वास गर्थ्यो। अनि मलाई विश्वास गरेर 2002 मा मलाई अनकन्टेस्ट पञ्चायत बनाए। अनि अनकन्टेस्ट पञ्चायत बनाए पछाडि त्योभन्दा अगाडि पञ्चायतको अवस्था ठिक थिएन। हामीले त्यहाँबाट म पञ्चायत भए पछाडि सबभन्दा पहिला मैले एक्ट पढेँ। यो सिक्किम पञ्चायत एक्ट मलाई अहिले पनि कुन चाहिँ पेजमा के छ भन्ने कुरो थाहा छ। अनि त्यति बेलाको एक्ट यो किताब थिएन, अर्को किताब थियो। औँलाले चाहिँ कति पल्टाउँदाखेरि चाहिँ ठिकै कुन चाहिँ पेज निस्किन्छ सम्म मलाई थाहा थियो। मैले त्यति ज्यादा यो एक्ट पढेको, त्यति ज्यादा मैले जम्मै अध्ययन गरेको। अनि स्टडी अध्ययन गरेर चाहिँ मैले यो एक्टले यो पञ्चायतले दिएको अधिकारहरू मैले प्रयोग गर्न थालेँ। मैले पञ्चायतले जे पावर दिएको छ मैले पावर अनुसार काम गरेँ। अनि काम गर्दै गर्दै गयो। काम गरे पश्चात पहिलो पञ्चायत कालमा मलाई सिक्किम सरकारले पञ्चायत श्री अवार्ड दियो। पञ्चायत श्री अवार्ड पाएँ, म पञ्चायत सचिव थिएँ। अनि ग्राम सभा, अहिले जुन चाहिँ ग्राम सभा हुन्छ नि, के गर्यो भनेर सोध्छ, त्यो ग्राम सभा चाहिँ मोडल चाहिँ सबभन्दा पहिला मैले तयार गरेको। हुन्थेन ग्राम सभा। ग्राम सभा भन्ने त किताबमा मात्रै थियो। म पञ्चायत हुनुभन्दा अगाडि सिक्किममा कहीँ कहीँ ग्राम सभा भन्ने थिएन। पहिलोचोटि ग्राम सभा गरेँ, मैले जिल्ला अध्यक्षलाई निम्ताएँ मुख्य अतिथि, उहाँ छक्कै पर्नुभयो, होइन यस्तो पनि हुन्छ भनेर जिल्ला अध्यक्ष। अनि मैले त्यसरी हामीले काम सुरु गर्यौँ।
पञ्चायती राज व्यवस्थालाई सुरु गर्यो। त्यहाँदेखि 2007मा अहिलेको सिक्किमको इतिहासमा हुनसक्छ, कोही कोही अहिले पनि हुनसक्छ होला, तर म 5 वर्ष पञ्चायत गरेर चाहिँ दोस्रोचोटि सेकेन्ड टाइम पञ्चायत हुँदाखेरि चाहिँ 1 रुपियाँ पैसा खर्च नभई पाएको पञ्चायत म हो। किनभने 5 वर्ष गरेपछि त एन्डिङको चाहिँ हुन्छ नि, राम्रो काम गरेन, फल्नाले यो गरेन त्यो गरेन भन्ने हुन्छ हगि। तर न्याय जस्टिस मैले जुन तरिकाले दिएँ त्यो जस्टिस दिएले चाहिँ मलाई चाहिँ गाउँलेले दोस्रोचोटि चाहिँ फेरि जब रिजर्भेसन आयो, गाउँलेले मलाई एक दिन हामी ग्राउन्डमा सभा छ भाइ आउनु भनेर मलाई बोलायो हाम्रो सिनियरहरूले। अनि गाउँलेले त्यही दिन डिक्लेयर गर्यो कि हाम्रो पञ्चायत फल्ना हो भनेर। पार्टीको टिकटको कुरा पनि छैन, के पनि छैन, गाउँलेले मलाई डिक्लेयर गरिदियो। अनि त्यसरी म दोस्रोचोटि पञ्चायत भएँ। अनि दोस्रोचोटि मैले गाउँलेले त्यति बेला मैले वचन दिएँ। पहिलोचोटि मैले राज्यको अवार्ड पाएँ, बेस्ट पर्फर्मिङ ग्राम पञ्चायतको अवार्ड पनि थापेँ। अनि मैले गाउँलेलाई त्यो सभामा भने कि अब तपाईँले योपालि फेरि मलाई पञ्चायत बनाउनु भयो, म राष्ट्रिय अवार्ड, नेसनल अवार्ड म ल्याउँछु गाउँको लागि मैले भने। त्यो कमिटमेन्टको साथमा काम गरेँ। तर काम गर्दै थालेपछि मलाई फेरि नेसनल एवार्ड त पञ्चायतले पाउने व्यवस्थै थिएन रहेछ देशमा, सिस्टमै छैन रहेछ नेसनल एवार्ड पाउने भन्नु त भने गाउँलेलाई। काम गर्दै गयो। काम गर्दै जाँदाखेरि धेरै काम गर्नु थियो, पैसा हुन्थेन, पैसा थिएन। अनि त्यति बेला पञ्चायतले 2 लाख, 2.5 लाख, 3 लाख रुपियाँ पैसा पाउँथ्यो, ज्यादा 3 लाख रुपियाँ। अनि धेरै मैले काम गर्न सोचेर चाहिँ त्यहाँबाट यो एक्टमा पढ्दाखेरि पञ्चायतले पनि रेभिन्यू आफै, पैसा आफै कमाउन सक्छ, रेभिन्यू जेनेरेट गर्नु सक्छ भन्ने एक्टमा छ। अनि यो तर कानुनले के भन्छ भने पञ्चायत आफैले उठाउनु पाउँदैन, यो चाहिँ राज्यको सरकारले एप्रुभ गर्नुपर्छ। राज्यको सरकारले अनुमति दियो भने मात्रै उठाउनु पाउँछ, नत्र पाउँदैन। त्यहाँबाट मैले गाउँमा ग्रामसभा गरेँ। ग्रामसभा गरे पश्चात चाहिँ मैले प्रपोजल ल्याएर आरडिडीमा बुझाएँ। त्यस समय अनिल गनेरीवाला आरडिडीको सेक्रेटरी थियो र मैले भने हाम्रोमा सरकारले पनि पैसा बेसी दिएको छैन, काम धेरै गाउँको गर्नु छ, मलाई गाउँमा रेभिन्यू कलेक्सन गर्नु, आफै राजस्व कमाउनुको लागि पर्मिसन दिनु, हामी यो यो कुरामा चाहिँ रेभिन्यू उठाउँछौँ भनेर हामीले ग्रामसभाले पारित गरेर दियौँ। 1 महिना फाइल अड्कायो, उहाँले भने गभर्मेन्टमा फाइल पठाउँछु अनि तपाईँलाई खबर गर्छु भन्यो। 1 महिना पछाडि उहाँको खबर आयो आरडिडीको, एउटा पैसा नउठाउनु अरे, यो पोलिटिकल इस्यु हुन्छ पछि गएर, अहिले त पञ्चायतले त रेभिन्यू उठाउन थाल्यो भने गाउँमा त हङ्गामा हुन्छ, नउठाउनु भनेर खबर आयो। अब काम गर्नु छ, न पैसा छ, राज्यले न पैसा दिन्छ ज्यादा, अनि त्यहाँबाट चाहिँ राज्यले पैसा पनि नउठाउनु भन्यो। त्यहाँदेखि हामी आफैले फैसला गर्यो पैसा कसरी कमाउने भन्दाखेरि गार्बेज मल्ली बजारको मैलाबाट हामीले सलिड वेस्ट म्यानेजमेन्ट काम थाल्यौँ। अनि त्यो मैलाबाट हामीले मल बनाउन थाल्यौँ। मल बनाएर मल लाखौँ लाख हामीले मल बेचेको, उर्वरा शक्ति भनेर बेच्यौँ। त्यहाँदेखि देशको पहिलो हामीले साइबर जिपिओ बनायौँ, फुल्ली कम्प्युटराइज जिपिओ। म आफै लागि परेर हामीले सफ्टवेयर डेभलप गऱ्यौँ। सफ्टवेयर डेभलप गरेर हाम्रो अफिस त्यस समय अफिस चाहिँ पेपरलेस अफिस हो, सिक्किमको पहिलो ग्राम पञ्चायत जहाँ चाहिँ पेपरमा काम केही हुन्थेन। हामीले आफैले पैसा कमाएर त्यति बेला म पञ्चायतमा हामी 12 लाखसम्म रेभिन्यू कलेक्सन गरेको, 28 जनालाई मैले नोकरी दिएको थिएँ। अनि गाउँमा नोकरी माग्नु चाहिँ पञ्चायत अफिस आउनु थालेको थियो मान्छे, पञ्चायत अफिस आउँथ्यो नोकरी माग्नु। अनि त्यसरी रेभिन्यू आफूले जेनेरेट गरेर कमाएर हामीले कामहरू गरेको र त्यसरी एउटा पञ्चायती राजको एउटा मोडल क्रिएट गर्यो, मोडल बनायौँ। अनि हाम्रो मोडल हेर्नु, देशको सबै केरलादेखि लिएर गुजरातदेखि लिएर राजस्थान, तामिलनाडु, आसाम, अरुणाचल प्रदेश, वेस्ट बेङ्गाल जम्मै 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 हेर्नु आउनु थाल्यो। सिक्किमको त सबै सबै पञ्चायत जानु थाल्यो। अनि एकदमै पञ्चायती राज व्यवस्थामा हामी माथि उठ्न थाल्यौँ। माथि काम गर्दै थियौँ। काम गर्दा गर्दा त्यति बेला भारत सरकारले 13औं वित्त आयोग बनायो, 13 फाइनेन्स कमिसन बनायो। 13 फाइनेन्स कमिसन भनेको के हो? त्यो कमिसनले चाहिँ राज्य र पञ्चायतलाई कति पैसा दिनुपर्ने उसले तय गर्छ। अनि त्यो कमिसन सिक्किम आएको थियो, पञ्चायतलाई कति पैसा दिनुपर्ने सभा हुने भयो। सभा हुँदाखेरि उनीहरूले खोज्यो, कि तपाईँलेको पञ्चायतले चाहिँ सिक्किममा त्यति बेलामा त हामी पैसा दिन्छौँ, यदि तपाईँको जिपियुले चाहिँ सिक्किमको पञ्चायतले चाहिँ आफ्नो रेभिन्यू कमाउँदैछ भने मात्रै सिक्किमले राम्रो सेयर पाउँछ, नत्र पैसा राम्रो पाउँदैन भनेर विभागले सिक्किम सरकारलाई भनेछ। त्यति बेला चाहिँ आरडीलाई मेरो याद आएछ, होइन यो गणेश राई भन्नेले त पहिला फाइल ल्याएको थियो त रेभिन्यू उठाउने, बा उठाउँदैछ सोध त भनेर डिटिओलाई लगाएछ। डिटिओ मार्फत मेरोमा खबर आयो, तपाईँले रेभिन्यू उठाउँदैछ भनेर सोध्यो। हामी त पुरा उठाउँदै थियौँ, अनि उठाउँदैछ त हामी गरिरहेको छ, माथि पर्मिसन दिएन, तर गाउँलेलाई कन्भिन्स गरेर हामी त थाल्यो भनेको, लु तपाईँ त गान्तोक आइदिने बेला भयो, 13 फाइनेन्स कमिसनको चेयरम्यानहरू आएको छ, तपाईँले एउटा प्रेजेन्टेसन दिने बेला भयो भने। म गान्तोक आएँ, आरडिडीको अफिसर्सले के भन्यो, तपाईँले भोलि प्रेजेन्टेसन चिन्तन भवनमा दिनुपर्छ, दिनुहोस्। अनि त मैले जस्तै सबै पञ्चायतले नै उठाउँदैछ सिक्किममा भनिदिनुहोस् है भन्यो। त्यहाँबाट म प्रेजेन्टेसन मैले दिएँ, प्रेजेन्टेसन गरेँ, उहाँ कमिसन खुसी भयो। अनि त्यहाँबाट सिक्किमभरिको पञ्चायतले यसरी नै गर्दैछ भनेपछि 13 फाइनेन्स कमिसनमा सिक्किम पञ्चायतको राम्रो पैसा आउनु थाल्यो। अनि त्यसरी काम गर्दै गर्दै गयो। एक दिन हामीले उता गोल्डन जुब्ली मनायो स्कुलको। गोल्डन जुब्ली मनाउँदाखेरि अहिलेको वर्तमान मुख्यमन्त्री स्पोर्ट्स मिनिस्टर हुनुहुन्थ्यो। अनि उहाँ त्यति बेलादेखिको अब खेल्नु त साह्रै इच्छा गर्ने व्यक्ति, भलिबल उहाँले पनि जोइन गर्यो। अब उहाँ त भलिबल भनेपछि त चारतिर पुगिहाल्थ्यो, अहिले पनि भलिबल फुटबल भनेपछि यतातिर मात्रै ध्यान छ। त्यति बेला आएको भलिबल खेल्नु टिमै लिएर आयो, टिम लिएर आएर भलिबल खेलिसकेर पञ्चायत अफिस आउने भयो। आएर त पञ्चायत अफिस देखेर त अहिलेको मुख्यमन्त्री साहब चाहिँ जिब्रै निकाल्यो, छक्कै पर्यो, पञ्चायत यस्तो हुन्छ, पञ्चायत यसरी चल्छ, पञ्चायत अफिस यस्तो हुन्छ भन्छ, घुम्छ, हेरेको हेरै गर्छु म। अहिले उहाँले त भुल्यो होला, मेरो आँखामा अझै छ। अनि उहाँले भन्नुभयो, तपाईँ जस्तै मेरो पनि पञ्चायत भए त म त कस्तो गर्थ्यो होला भनेर उहाँले भन्नुभयो। अनि त्यसरी उहाँले हेरेर आउनु भएको र त्यसरी हामीले पञ्चायती राज व्यवस्थालाई मजबुत बनायौँ। अनि भारत सरकारले 2011मा नेसनल एवार्ड दिने व्यवस्था बनायो, क्राइटेरिया सेट गर्यो। पहिलो क्राइटेरियामा हामी एकै तालमा फिट भएर हामी छिर्यौँ। केरला धेरै अगाडि थियो पञ्चायती राज व्यवस्थामा, तर सिक्किमलाई त्यो भारत सरकारले बनाएको क्राइटेरियामा एकै तालमा हामी छिर्यौँ। क्राइटेरिया के बनिन्छ थाहा थिएन, के हुन्छ थाहा थिएन, तर भारतको संविधानको 73औं संशोधन अधिनियमले 73rd constitution एमेन्डमेन्टले जे जे भनेको छ हामीले त्यही काम सिक्किममा गरेको थियौँ र त्यहाँदेखि सिक्किममा एउटा बाटो खोलियो। एवार्ड त यसरी पाउँदो रहेछ, काम यसरी गर्नुपर्ने रहेछ भन्ने। अनि एउटा मोडलको रूपमा मलिडाँडा पयङ ग्राम पञ्चायतलाई लिएर सारा सिक्किममा त्यो मोडल फैलायो। अहिले त्यही मोडल अनुसार काम गर्ने कोसिसमा छ, चेष्टाहरू छ। अनि सोध्छ के गर्यो गणेश राईले भन्छ, हौ त्यही गरेको छ। आज जे हुँदैछ नि हौ त्यो चाहिँ हामीले मिलेर गरेको, यहाँ बस्ने पञ्चायतहरू मिलेर गरेको।